हुन्छ। तपाईहरुलाई मैले 2 हप्ता अगाडि हुनुपर्छ भजन सङ्ग्रह 34 को 8 पदबाट हामीले केही कुरा हेरेका थियौँ। आज फेरि त्यहीँनिर हामी जानेछौँ। यसको पार्ट 2 आज चाहिँ, अस्ति पार्ट 1 हेरेको, अघि स्तुति प्रशंसाको समय पनि दाइले त्यही खण्ड पढ्नु भएको थियो। भजन सङ्ग्रह 34 को 8 पद गएको पटक हामीले केही छलफल गरेका छौँ, तपाईँले बिर्सिनु भएको छैन भने। त्यहाँनिर लेखिएको छ, परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ, उहाँमा शरण लिने मानिस धन्यको हो। आमेन। यहाँ के छ भन्दाखेरि परमप्रभुलाई पारख गरेर हेर। मैले गएको पटक नै यो पारख भन्ने शब्दलाई अलिकता समालोचना गरेको थिएँ। पारख भनेको चाहिँ गुण दोष असल खराबको हिसाबले अध्ययन गर्ने जस्तै शब्दलाई बुझाउँदो रहेछ नेपाली बृहत शब्दकोश अनुसार। त्यसकारणले मैले थोरै कुरा के भनेको थिएँ भने परमेश्वरलाई हामीले उहाँको गुण दोष, उहाँको असल खराब के छ भनेर जाँच्ने होइन। हामीले यहाँनिर भन्न खोजेको चाहिँ अङ्ग्रेजी बाइबलले भनेको चाहिँ चाख्ने भनेको होइन, उहाँलाई टेस्ट गर्ने, उहाँलाई स्वाद लिने, उहाँलाई अनुभव गर्ने, उहाँलाई एकदमै बुझ्ने भनेको होइन र? किन बुझ्ने? हामीले अरूबाट सुसमाचार सुनेर आएका हौँ र उहाँहरूले जति बताए त्यतिमै बस्यो भने त हामी वृद्धि नै हुँदैन। र क्रिस्चियन जीवन चाहिँ वृद्धि हुने जीवन हो। क्रिस्चियन जीवन चाहिँ दिनानुदिन बढ्ने जीवन हो। क्रिस्चियन जीवन चाहिँ शुद्धिकरणको बाटोमा हामी पाइलै पाइला चल्दै जाने हो र हामी पृथ्वीमा रहन्जेलसम्म हाम्रो लक्ष्य चाहिँ ख्रिस्ट जस्तै हुने हो। आमेन। त्यसैले हामी वृद्धि हुन आवश्यक छ। परमेश्वरलाई हामीले अरूले सुनाएको सुसमाचारको भरमा मात्रै विश्वास गरेर पुग्दैन। मैले एकजना स्त्रीको जीवनबाट देखाएको थिएँ। यूहन्ना 4 अध्यायमा सामरी स्त्रीले येशूसँगको लामो वार्तालापपछि उनी चाहिँ अलि झस्किन्, अगमवक्ता हो कि भनेर अघि भन्दै थियो, तर अहिले चाहिँ अब ख्रिस्ट आउनुहुन्छ, उहाँ चाहिँ कहिले आउनुहुन्छ त भनेर येशूलाई सोधिन्। अनि येशूले तिमीसँग कुरा गर्ने म उही हुँ भनेर जवाफ दिएपछि उनले चाहिँ आफ्नो गाग्रो त्यहीँ छोडेर के गरेको थियो, सहरमा गएर मैले एकजना मान्छेलाई भेटेँ जसले मैले गरेका सबै गुप्तका कुराहरू बताइदिनु भयो, कसैले थाहा नपाएको कुरा पनि भनिदिनु भयो, कतै उहाँ ख्रिस्ट त हुनुहुन्न भन्ने एक प्रकारको प्रश्नवाचक चिन्हको सुसमाचार सुनाएको थियो, जसलाई मैले के भनेको थिएँ, अपूर्ण सुसमाचार भनेको थिएँ। ऊ आफै कन्फिडेन्ट छैन होइन, कतै उहाँ ख्रिस्ट त हुनुहुन्न भन्ने खालको प्रश्न राखेर चाहिँ तिनले गाउँलेहरूलाई, त्यहाँको नगरवासीहरूलाई बताइन्। तापनि उनले त्यो क्वेसन गरेको कारणले होइन, तर मेरो जीवनमा भएको सबै कुरा उहाँले खोलिदिनु भयो भनेको कारणले धेरैजनाले येशूमाथि विश्वास गरे र उनीहरू पछि येशू कहाँ आएको कुरा हामीले हेऱ्यौँ होइन। अनि येशूलाई उनीहरूले सुने, अनि येशूको कुरा सुनेर अझै उनीहरू चाहिँ बुझ्न चाहे, तपाईँ हामीसँगै बस्नुहोस् भनेर उनीहरूले येशूलाई निम्तो दिए। अनि येशू 2 दिन त्यहाँ सामरियाका मानिसहरूसँग बस्नुभयो। त्यसपछि 2 दिनपछि त्यहाँ धेरै मानिसहरूले येशूको शिक्षाबाट येशूलाई नै चिने है। त्यो स्त्रीले भनेको कारणले होइन, तर आफैले येशूलाई अनुभव गरे, चाखे, त्यो स्वाद पाए। अनि उनीहरूले भने, हे नारी, तिमीले भनेको कारणले होइन, अब हामी आफैले येशूलाई भेटेको, सुनेको, चाखेको र थाहा पाएको, बुझेको कारणले के गर्छौँ, हामी विश्वास गर्छौँ भनेर त्यहाँनिर भनेका थिए गएको पटकमा। र अर्को पनि मैले एउटा कुरा भनेको थिएँ, अरूले सुनाएकै भरमा मात्रै जिउने मान्छे चाहिँ सेकेन्ड ह्यान्ड विश्वासी हो भनेर भनेको थियौँ। सेकेन्ड ह्यान्ड विश्वासी भनेको चाहिँ अलि मिठो सुनेन नि होइन, हाँसिदिनु भयो तपाईँहरूले। त्यस्तो जीवन चाहिँ ठिक होइन। सेकेन्ड ह्यान्ड विश्वासीको दुई तिनवटा खतराहरू पनि बताएको थिएँ। सेकेन्ड ह्यान्ड विश्वासी भनेको कस्तो भने अरूले भनेको भरमा हिँड्ने, अरूले चर्च जाउँ भनेपछि जाने होइन, फोन गरेर बोलाएपछि आउने, काम पनि गर्ने, तर गर भनेपछि मात्रै गर्ने होइन। आफूमा केही त्यो सक्रियता हुँदैन, आफूमा कुनै चासो हुँदैन। अनि शनिबार चर्च आउँदैन किन भने नि साथी त आएन, उसले मलाई डोर्यायो, ऊ त गएन, म किन जाने भने जस्तो हुने त्यो अर्को। अनि अर्को चाहिँ उसले पूर्ण सुसमाचार सुनेकै हुँदैन सेकेन्ड ह्यान्ड विश्वासीले, कतै उहाँ नै ख्रिस्ट होइन भन्नेसम्म मात्रै सुनेको छ होइन, अपूर्ण। उहाँ नै ख्रिस्ट हो भनेर ठोकुवाले सुनेको छैन, कतै उहाँ नै त होइन भन्नेसम्म सुनेको छ। अनि त्यस्तो मान्छे चाहिँ उसले अरूबाट मात्रै सुन्न चाहन्छ कि अझै अरूबाट केही उत्साह, अरूबाट केही प्रेरणा, केही सहायता उसले खोजिराखेको हुन्छ। किन ऊ आफै पूर्ण भएको छैन, ऊ आफै परमेश्वरसँग गाँसिएको छैन। र अर्को चाहिँ यो मान्छे ब्याकस्लाइड हुने खतरामा हुन्छ, प्रभुबाट पछि हट्ने खतरामा हुन्छ। किन ऊ गाँसिएको छैन, तर कसो कसो नजिक नजिक हुँदैछ, प्रभुलाई मन त परेको छ होइन, राम्रै हो भनेको छ, तर पनि उसले जीवनमा प्रभुको स्वाद चाखिसकेको छैन। भजन सङ्ग्रह 34:8 भनेको जस्तै परमप्रभुलाई चाखेर उसले हेरिसकेको छैन। अनि ऊ के हुन्छ भने प्रभुबाट पछि हट्ने एकदमै जोखिममा हुन्छ यो मान्छे चाहिँ भनेर अस्ति हामीले हेरेका थियौँ। आज चाहिँ अब त्यो सामरी स्त्री चाहिँ अलि भर्खरको पनि येशूसँग पहिलो भेट हो उसको पनि होइन, ऊ आफै पनि येशूसँग एकदम त्यस्तो स्वाद खाइसकेको छैन होइन, त्यो भेटिसकेको छैन, तर पनि एक प्रकारको जोसमा सुसमाचार बताइहालिन् धेरै येशू कहाँ आए पनि। अलि अपरिपक्व, प्रभुलाई राम्रोसँग नचाखेको व्यक्तिको बारेमा गएको पटक हेऱ्यौँ भने आज चाहिँ यस्ता व्यक्तिहरूलाई हामी हेर्नेछौँ जसले परमेश्वरलाई बेसरी चाखेको छ, एकदम खाएको छ, एकदम बुझेको छ उनीहरूले, अनि परमेश्वरलाई उनीहरूले कसरी प्रस्तुत गर्छ, उनीहरूको व्यवहार कस्तो हुन्छ, त्यो आज हामीले हेर्ने कोसिस गर्नेछौँ। त्योभन्दा अगाडि एउटा फोटो हेर्नुहोस्, त्यहाँनिर अलि धमिलो धमिलो देख्नुभयो होला यो लाइटले गर्दाखेरिमा। यो तल स्विडेनका राजा गुस्ताव तेस्रो भनेर लेखेको छ एकजना राजाको बारेमा। ए निभाइदिनु भयो, अब चाहिँ छर्लङ्गै भयो। स्विडेनका राजा, स्विडेन भन्ने देश त सुन्नुभयो होला। स्विडेनका राजा तेस्रोले चाहिँ एउटा परीक्षण गरेका थिए। यो 17औं शताब्दीको अन्तिमतिर 18औं शताब्दीको सुरुवाततिरको घटना हो। त्यति बेला स्विडेनमा चिया कफी भर्खर भर्खर परिचित भएको बेला हो। आजभन्दा झन्डै झन्डै 250 वर्ष अगाडि भनौँ होइन। चिया र कफी अलिअलि खान त खाइँदो रहेछ, तर चिया कफीमा पनि एउटा यो क्याफिन भन्ने होइन, यो निकोटिन के के तत्त्वहरू हुन्छ नि त, खराब तत्त्व, शरीरलाई राम्रो गर्दैन त्यसले। त्यो कारणले गर्दा यो चाहिँ विष जस्तै हो, यो चाहिँ खानुहुन्न, यो चाहिँ जनतालाई खाना दिनुहुन्न, बिक्री वितरण गर्न दिनुहुन्न भन्ने खालको एक प्रकारको हल्ला पनि चलिरहेको थियो। सरकारले पनि रोक्न कोसिस गरिरहेको थियो कि त्यो व्यापारहरू कफी चियाको। अनि त्यही बेलामा यो राजा गुस्ताव आफ्नो राज्यकालमा शासनमा आएपछि उसले पनि के प्रमाणित गर्न खोजेको रहेछ भने कफी चाहिँ एकदम विषादी नै हो, खानै हुन्न भन्ने खालको एउटा म प्रमाणित गर्छु भन्ने खालको उसले लक्ष्य लिएको देखिन्छ। अनि त्यही बेला एक जोडी जुम्ल्या दाजुभाइ चाहिँ मृत्युदण्डको लागि तयार भएको थियो यो देशमा कुनै अपराधको कारणले। दुईजना जम्ल्या दाजुभाइ के भएछ, स्विडेनमा कुनै डरलाग्दो अपराध गरेको कारण उनीहरूलाई मृत्युदण्ड दिने भनेर पक्रेर थुनिराखेको रहेछ। अनि यो राजाले के विचार गर्यो भने ल ठिक छ, यो कफी भनेको चाहिँ विषादी नै हो, चिया कफी भनेको होइन। अब यो विषादीलाई चाहिँ म कसरी परीक्षण गर्छु भने यो दुईजना अपराधीलाई खुवाउने, दिनकै एउटाले चाहिँ छुट्टै कोठामा बसेर 2-4 लिटर कफी खाने, अर्को चाहिँ अर्को कोठामा बसेर 2-4 लिटर चिया खाने, दिनकै चिया मात्रै एउटाले, कफी मात्रै एउटाले खाने। अनि यसको परीक्षण पनि भयो। अनि यिनीहरू मरिहाल्यो भने, यो विषादी भएर मरिहाल्यो भने मृत्युदण्डकै योग्य हो, बाँच्यो भने ठिकै छ, परीक्षण सफल हुन्छ नि भन्ने उसले एउटा विचारले दुईजना केटाहरूलाई अलग अलग राखेर दिनकै 2-4 लिटर एउटालाई चियाै चिया खुवाउने, अर्कोलाई कफी कफी खुवाउने गर्दा गर्दै तिनीहरू मरेन कि हतपत्त। उनीहरू मर्न अगाडि यो राजालाई चाहिँ कसैले गोली हानेर मारेको देखियो होइन। उसले त्यो परीक्षणको रिजल्ट पनि हेर्न पाएन। तर पछि त्यो सरी चिया खाने मान्छे चाहिँ 83 वर्षको उमेर भएर मरेछ। अनि कफी खाने अझै 2 वर्ष 3 वर्षपछि 85-86 वर्षमा मऱ्यो। अनि त्यो भनेको चाहिँ मान्छेको सामान्य औसत आयु हो नि होइन, 85-86 वर्षमा बाँच्नु भनेको चाहिँ त्यो विषादी भएर मरेछ भन्ने खालको अर्थ लाग्छ र लागेन नि। उनीहरू कफी चिया खाएकै नखाएकै भए पनि के हुन्थ्यो, त्यो उमेरमा त प्राय सबैजना बितिन्छ। त्यस कारणले त्यो चाहिँ विषादी भएन भन्ने खालको कुराले गर्दा पछि चिया र कफी चाहिँ सबैले खान थाले। त्यसलाई चाहिँ कानुनी रूपमा बेच्न पाउने भयो होइन, सरल भयो। र स्विडेनमा एकदम धेरै कफी खान्छ भनेर अहिले पनि पढ्न पाउँदो रहेछ नेटतिर। के कारणले?
दुईजना व्यक्तिले चाखेको कारणले, होइन र? यदि यिनीहरूले नचाखेको भए त्यो एउटा हल्ला के थियो, यसमा विषादी हुन्छ, क्याफिन तत्त्व हुन्छ, टेनिन भन्ने हुन्छ, निकोटिन भन्ने हुन्छ, यसले गर्दाखेरि यो चाहिँ एकदमै हानिकारक भन्ने मानिसको दिमागमा चलिरहेको थियो, हल्ला हल्ला चलिरहेको थियो। तर यिनीहरूले चाखेर त्यत्रो लिटर लिटर चिया र कफी अलग अलग व्यक्तिले खाइसकेपछि 85-86 वर्षमा मात्रै बित्नु भनेको यो चाहिँ विषादी होइन, खान योग्य छ भन्ने अर्थ भयो। त्यसपछि यसलाई विश्वव्यापी रूपमा चाहिँ बढी खान थालिएको कुरा चाहिँ हामीले देख्छौँ। यो दुईजना मान्छेले त ठुलो जोखिम मोले नि, होइन? यद्यपि उनीहरू मृत्युदण्डका योग्य थिए, त्यसका लागि तयार थिए, तैपनि उनीहरूले त्यो चाख्ने साहस गरेको कारणले उनीहरूले सारा संसारलाई चिया र कफी खाने एउटा बाटो खोलिदियो है। यति उदाहरण भने त्यसपछि हामी दानियलको पुस्तकमा जान्छौँ। यो उदाहरणले पछाडि कतै काम गर्छ होला। दानियलको 3 अध्यायमा हामी हेरौँ। अब चाहिँ मलाई लाइट चाहिन्छ। आज पुरै 3 अध्याय हामी पढ्छौँ है। दानियलको 30वटा पद छ लगभग। 3जना व्यक्तिको बारेमा तपाईँले धेरैचोटि सुन्नु पनि भयो होला। अब यी मान्छेहरू चाहिँ सामरी स्त्री जस्तो अलि कम सुसमाचार सुनेको होइन, अपूर्ण सुसमाचार प्रचारक होइन, एकदमै परमेश्वरलाई चाखेका व्यक्तिहरू हुन्। यिनीहरू कस्तो छन् हामी आज अध्ययन गरौँ थोरै दानियलको पुस्तक 3 अध्यायबाट। सुनको मूर्ति र आगोको भट्टी। पहिला म 12 पदसम्म पढ्छु। राजा नबूकदनेसरले 30 मिटर अग्लो र 3 मिटर चौडा भएको सुनको एक मूर्ति बनाए। ध्यानसँग सुन्नुहोला यो कथा। र त्यसलाई बेबिलोनको प्रदेशमा स्थित दुरा नाम गरेको मैदानमा स्थापना गरे। त्यसपछि उनले त्यस मूर्ति अर्पण गर्नलाई प्रान्तका बडा हाकिम, इलाका अधिकारी, राज्यपाल, सल्लाहकार, कोषाध्यक्ष, उच्च न्यायाधीश, तल्लो अदालतका न्यायाधीश तथा सम्पूर्ण प्रान्तीय अधिकृतहरूलाई भेला गरे। यसकारण प्रान्तका बडा हाकिम, इलाका अधिकारी, राज्यपाल, सल्लाहकार, कोषाध्यक्ष, उच्च न्यायाधीश, तल्लो अदालतका न्यायाधीश तथा सम्पूर्ण प्रान्तीय अधिकृतहरू राजा नबूकदनेसरले खडा गरेको त्यस मूर्तिलाई अर्पण गर्न भेला भए र त्यसको अघि उभिए। तब सो कुराको घोषणा गर्नेले चर्को स्वरमा कराएर भन्यो, हे मानिसहरू, जातिहरू र विभिन्न भाषा बोल्नेहरू, तिमीहरूलाई यो हुकुम भएको छ, तिमीहरूले नरसिंगा, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाको स्वर सुन्ने बित्तिकै राजा नबूकदनेसरले स्थापना गर्नुभएको सुनको मूर्तिको अघि घोप्टो परेर तिमीहरू सबैले दण्डवत गर्नुपर्छ। घोप्टो परेर दण्डवत नगर्ने जोसुकै पनि तुरुन्तै दन्किरहेको आगोको भट्टीमा फालिनेछ। यसै कारण नरसिंगा, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाहरूको स्वर सुन्ने बित्तिकै विभिन्न भाषा बोल्ने जाति जातिका मानिसहरू सबैले घोप्टो परेर नबूकदनेसर राजाले बनाएको स्थापना गरेको सुनको मूर्तिलाई दण्डवत गरे। यसै बेला केही ज्योतिषीहरू अघि सरेर यहुदीहरूका विरुद्धमा अभियोग लगाए। तिनीहरूले राजा नबूकदनेसरलाई भने, महाराजा अमर रहून्, हजुरले हुकुम गर्नुभएको छ कि हरेक जसले नरसिंगा, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाहरूको स्वर सुन्छ त्यसले घोप्टो परेर सुनको मूर्तिलाई दण्डवत गर्नुपर्छ। अनि जसले घोप्टो परेर दण्डवत गर्दैन उसलाई दन्किरहेको आगोको भट्टीमा फालिनेछ। तर केही यहुदीहरू जसलाई हजुरले बेबिलोनको प्रान्तमाथि शासन गर्न नियुक्त गर्नुभयो, जसका नाउँ सद्रक, मेशक र अबेदनगो हुन्, हे महाराजा, यिनीहरूले हजुरलाई टेर्दैनन्। यिनीहरू न त हजुरका देवताहरूलाई पुज्छन्, न हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्छन्। एकछिन रोकौँ अहिले। यो चाहिँ के भइरहेछ भने बेबिलोनको घटना हो। बेबिलोन भन्ने देश त आज छैन होला, अहिलेको इराक भएको ठाउँलाई त्यतिखेर बेबिलोन भनेर भनिन्छ भन्छ। बेबिलोन त्यति बेला राज्य एकदमै बढाइराखेको अवस्थामा छ। यो घटना भइराखेको बेला उसले चाहिँ त्यति बेलाको वरिपरिका सबै मध्यपूर्व एसियाका देशहरूलाई कब्जा गरे लडाइँ गरेर, र यहुदालाई पनि, इस्राएललाई पनि। इजरायल त पहिला 722मा नै के भएको थियो, असुर भन्ने देशले कब्जा गरेर लगिसकेको थियो। तर यहुदा, इजरायलको दक्षिणी राज्य यहुदा चाहिँ ईसाका ख्रिस्ट पूर्व 586मा बेबिलोन राज्यले नै कब्जा गरेर लगेको थियो। तर एकैचोटि कब्जा गरेन उसले, बेबिलोनले यहुदालाई 3 पटकमा गरेको छ। अन्तिम पटक चाहिँ 586 हो। तर दानियलहरूलाई चाहिँ अलि अगाडि नै लगेको, पहिलो चरणमा नै 605 बिसीमा एकचोटि लग्यो, पछि 598मा लग्यो र 586मा लगेर 3चोटि गरेर यहुदालाई पुरै ध्वस्त पारेको थियो। अनि दानियल र उसको 3जना अरू साथी छ, यहाँनिर नाम सुनेको सद्रक, मेशक र अबेदनगो, 3जना व्यक्तिहरूलाई चाहिँ के गरिएको छ, दानियल लगायत बेबिलोनको ठुल्ठुलो पदमा शासन गर्न दियो। किनभने उनीहरूलाई त्यहाँबाट कब्जा गरेर लगे तापनि यी मानिस चाहिँ बुद्धिमा एकदमै तीक्ष्ण थिए, यिनीहरूको ज्ञान एकदम उच्च थियो, यिनीहरूसँग राम्रो काम गर्ने क्षमता थियो। त्यही भएर बेबिलोन राज्यले के गर्यो, राजा नबुकदनेसरले यी विद्वानहरूलाई, यी बुद्धिमान मान्छेलाई कैदी भए तापनि के गरौँ, काम लाग्ने मान्छे हुन्, यिनीहरूलाई पोस्टमा राखौँ भनेर उच्च ओहदामा लगाएको थियो। र त्यही बखत केही व्यक्तिहरूले पहिला 1-2 अध्याय पढ्नु भने थाहा पाउनुहुन्छ, यिनीहरूकै डाहा गरेर नै राजालाई भनेका थिए यस्तो बनाऊ भनेर। अनि सुनको मूर्ति बनायो, कति ठुलो होइन, 30 मिटर अग्लो, 3 मिटर चौडा भनेको कत्रो होला, बाफ्रे। 1 मिटरमा 3 फिट 10 सेन्टिमिटर हुन्छ, यहाँनिर 30 फिट अग्लो, के अरे 30 मिटर अग्लो, कति ठुलो मूर्ति बनाए सुनको, कति धेरै पैसा खर्च गरेर के गरे, राजाले आफ्नै अनुहारदेखि नै के गरेको छ, मूर्ति खडा गरेको छ सुनबाट। अनि हरेक किसिमको बाजा बज्दा बेबिलोन राज्यको अधीनमा रहेका सबै जातिहरूले, भाषाहरूले के गर्नुपर्छ, सुनको मूर्ति अगाडि निहुरेर तिमी नै मेरो परमेश्वर हो भनेर ढोग्नुपर्छ भन्ने उर्दी आयो। अनि यी यहुदीहरू त परमेश्वरको आराधक हो नि, यिनीहरूले परमेश्वरलाई चिनेका छन् राम्रोसँग। अगाडि पनि तपाईँले देख्नुहुन्छ खाने विषयमा पनि बेबिलोनको त्यो बलिदान गरेको कुराहरू, त्यहाँको दाखमद्यहरू हामी खाँदैन भन्ने यिनीहरूले प्रतिवाद गरे। र अहिले फेरि सुनको मूर्ति ढोग्ने अर्को परीक्षा आयो। परमेश्वरलाई राम्रोसँग चाखेका व्यक्तिहरूलाई चाहिँ के हुन्छ, चुनौती पनि बढी आउँछ कि। आमेन। होसियारै, त्यसो भए त परमेश्वरलाई नचिनौँ कि क्या हो भन्नुहोस्, होइन, चिन्नुपर्छ, एकदम नजिक जानुपर्छ। तर चुनौती चाहिँ कडा पनि आउँछ, कडा नै आउँछ होइन। यी व्यक्तिहरू परमेश्वरमा एकदम बलिया थिए र उनीहरू परमेश्वरबाट नै अभिषेक पाएको बुद्धिले गर्दा कैदी भए पनि त्यहाँनिर ठुल्ठुलो पदमा बसेर काम गर्न पाएका थिए। तर अब चुनौती पनि आयो त्यहाँनिर, के भनेर, परमेश्वरलाई इन्कार गर्ने, सुनको मूर्तिलाई मेरो ईश्वर भनेर दण्डवत गर्नुपर्ने अवस्था आयो। जब जब हामी परमेश्वरमा अघि बढ्न खोज्छौँ त्यहाँनिर चुनौतीहरू आउँछ, गाह्रोहरू आउँछ, कठिनाइहरू आउँछ। जब म बलियो हुन्छु अझै भन्यो, जब प्रार्थना गर्न भन्यो त्यतिखेर प्रार्थना गर्न मन नलाग्ने स्थिति आउँछ। जब बाइबल धेरै पढेर म ज्ञान वचनबाट बटुल्छु भन्यो, बाइबल पढ्ने अवसर पनि मिल्दैन, पढ्न पनि अल्छी लाग्छ। सेवा गर्छु भन्यो अनेक किसिमका बाधाहरू आउँछन् है। बाइबलमा यस्ता धेरै मान्छेहरू छ जसलाई परमेश्वरले चुन्नुभयो र उनीहरू चाहिँ ठुला ठुला काम गरे, तर सजिलोसँग कहिल्यै गरेन। चुनौती चुनौती, कष्टै कष्ट, परीक्षै परीक्षा उनीहरूलाई आयो। अब्राहम भन्ने व्यक्तिलाई उनी चाहिँ विश्वासका पिता भनेर हामी भन्छौँ, तर उनलाई के भयो, तेरो छोरा लगेर बलिदान गर भन्ने स्थिति आयो, होइन र? गर्यो नि उसले। विश्वासका हिरोहरूले चाहिँ फरक तरिकाले काम गर्छन् सामान्य मानिसभन्दा, आम मान्छेले गर्ने कामभन्दा विश्वासमा परमेश्वरलाई भजन सङ्ग्रह 34:8 पदले भने जस्तै चाखेका मान्छेहरूले चाहिँ आम मान्छेले भन्दा फरक तरिकाले आफूलाई प्रस्तुत गर्छन् हरेक किसिमको परिस्थितिमा। अब यी मान्छेले चुनौती सामना गर्दैछन्। सबै मानिसले बाजा बज्ने बित्तिकै दण्डवत गरे, तर यिनीहरूले त गर्ने कुरो होइन। किन? यिनीहरू त परमेश्वरको आराधक हो नि त, होइन र? उनीहरूले गरेनन्। अब टार्गेट त यिनीहरू नै हो। पहिलादेखि सुनको मूर्ति बन्नुमा पनि वाच गरिराखेको थियो यिनै मान्छेले, यिनीहरूले ढोक्छ कि ढोक्दैन भनेर ढोगेन। लो अब चाहिँ फेरि अर्को स्टेपमा के गर्ने, यिनीहरूलाई अट्याक गर्ने भनेर राजाकोमा नै गए त्यहाँका त्यो मुख्य व्यक्तिहरू चाहिँ, लिडरहरू। अनि राजालाई एकदम भने, तपाईँले गरेको उर्दी नटेर्ने यहाँ केही केही व्यक्तिहरू छन् जसलाई तपाईँले यहाँको उच्च पदमा राख्नुभएको छ, जो यहुदाबाट आएका मानिसहरू हुन्, कैदीहरू हुन्। तिनीहरूको नाम पनि उनीहरूले बताए, सद्रक, मेशक, अबेदनगो भनेर। त्यसपछि के भयो?
चुनौती आएपछि के हुन्छ? अब 13 पदबाट तल 23 सम्म हेरौँ। 13 पदबाट, रिसले चुर भएर नबूकदनेसरले शद्रक, मेशक र अबेदनगोलाई ल्याउने हुकुम गरे। त्यसकारण यी मानिसहरू राजा कहाँ ल्याइए र नबूकदनेसरले तिनीहरूलाई भने, ए शद्रक, मेशक र अबेदनगो, के यो कुरा सत्य हो कि तिमीहरू मेरो देवताहरूको सेवा गर्दैनौ वा मैले स्थापना गरेको सुनको मूर्तिलाई दण्डवत गर्दैनौ? अब यदि तिमीहरूले नरसिंगा, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाहरूको आवाज सुन्ने बित्तिकै मैले बनाएको मूर्तिलाई दण्डवत गर्न तयार भयौ भने धेरै राम्रो हुन्छ। तर यदि तिमीहरूले त्यसलाई दण्डवत गरेनौ भने तुरुन्तै दन्किरहेको आगोको भट्टीमा तिमीहरू फालिनेछौ। तब कुन देवताले तिमीहरूलाई मेरो हातबाट बचाउन सक्ला? कस्तो च्यालेन्ज हेर्नु त। 16 पदमा शद्रक, मेशक र अबेदनगोले राजालाई जवाफ दिए, हे नबूकदनेसर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन। हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फालियौँ भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि हे महाराजा, हजुरका देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भन्ने हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ। एकदम च्यालेन्जिङ हुँदैछ है घटनाहरू। म 23 सम्म पढ्छु। तब शद्रक, मेशक र अबेदनगोसित नबूकदनेसर रिसले चोर भए र तिनीहरूप्रति उनको धारणा बदलियो। उनले त्यस आगोको भट्टीलाई साधारणभन्दा 7 गुणा चर्काउने हुकुम गरे र उनका सेनाको सबभन्दा बलिया सिपाहीहरूमध्ये कोहीलाई शद्रक, मेशक र अबेदनगोलाई बाँधेर दन्किएको आगोको भट्टीमा फ्याँकिदिन भनी आज्ञा गरे। तब ती मानिसहरू दौरा सुरुवाल, टोपी र अन्य लुगाहरूसित बाँधिएर दन्किरहेको आगोको भट्टीमा फ्याँकिए। राजाको हुकुम यति जरुरी थियो र आगोको भट्टी यति तातो थियो कि आगोको ज्वालाले शद्रक, मेशक र अबेदनगोलाई लैजाने सिपाहीहरूलाई भस्म पार्यो। अनि यी तीनजना मानिसहरू दरिलो रूपमा बाँधिएकै अवस्थामा दन्किरहेको आगोको भट्टीमा परे। हालेलुया। डरलाग्दो स्थिति भएन त? राजाले शद्रक, मेशक र अबेदनगोलाई चिनेको थियो। यी मान्छेहरू राम्रा हुन्, काम गर्न सक्षम छन्, मलाई काम लाग्छ, मेरो राज्यलाई काम लाग्छ, त्यही भएर एउटा मौका दिँदैछ, तिमीहरूले बाजा बज्दाखेरि मूर्तिलाई ढोग्यो भने राम्रो हुन्छ है साथी हो, होइन, राम्रो हुन्छ। तर गरेन भने त कानुन बनिसकेको छ, म पनि कानुनले बाँधिएको छु, तिमीहरूको अनुहार हेरेर म छोड्न सक्दिनँ। तर यस्तो हुँदा नि परमेश्वरलाई राम्रोसँग चाखेको मान्छेले के गर्दो रहेछ भन्दाखेरि मूल्य चुकाउन तयार हुँदो रहेछ। आमेन। च्यालेन्जलाई स्वीकार गर्दो रहेछ। परमेश्वरले नचिनेको मान्छे चाहिँ भाग्छन्, छोडेर भाग्छन् त्यहीँनिर। अब आगोको भट्टी पनि नजाने, यसले भनेको पदमा पनि नबस्ने होइन, बरु आफ्नै बाटो लाग्यो भने केही पनि समस्या हुँदैन भन्ने खालको गर्छन्। अथवा यसले भनेको टेराउन त के भएर, मेरो हृदयमा त प्रभु छँदैछ नि, बाहिरी रूपमा मात्रै गर्छु नि म यो काम चाहिँ भनेर पनि कतिले गर्छन्। तर परमेश्वरलाई राम्ररी चाखेको र उहाँको स्वाद पाएको मान्छेको व्यवहार फरक हुँदो रहेछ। 16 पददेखि तल पढ्यो भने हामीले हेर्दाखेरि के पायौँ? शद्रक, मेशक, अबेदनगोले हाम्रो पक्षमा तपाईँलाई भन्नु केही पनि छैन खासमा, किनभने तपाईँले जुन दन्केको भट्टीमा हाल्नुहुन्छ हामीलाई, माथि उसले भनेको थियो नि त, मैले त्यो भट्टीमा फाल्छु तिमीहरूलाई, कुन देउताले तिमीहरूलाई मेरो हातबाट बचाउँछ हेर भनेर। उसले भने तिनजनाले त्यो दन्केको भट्टीबाट बचाउने कोही परमेश्वर छ भने त्यो हामीले विश्वास गरेकै परमेश्वर हो। आमेन। चाखेको रहेछ। यो दन्केको आगोबाट बचाउने परमेश्वर त हामीले विश्वास गरेकै परमेश्वर हो भन्ने यिनीहरूलाई ग्यारेन्टी छ कि छैन? एकदम ग्यारेन्टी छ। मजाले चाखेको छ यिनीहरूले परमेश्वरलाई। यो परमेश्वर त्यस्तो हो जसले आगोबाट पनि बचाउनुहुन्छ, पानीबाट पनि बचाउनुहुन्छ, हुरी बतासबाट पनि बचाउनुहुन्छ, रोग बिमारबाट पनि बचाउनुहुन्छ, सबै किसिमको समस्या र परिस्थितिमाथि विजय दिने मैले विश्वास गरेकै परमेश्वर हो भन्ने यसले स्वाद पाएको छ नि, होइन? यी तिनजनाले।
त्यही भएर भन्छ, तपाईँले आगोको भट्टीमा फाल्ने पनि बचाउने त त्यही परमेश्वर हो जसलाई हामीले विश्वास गरेकै छौँ। ल ठिक छ, उहाँले हामीलाई बचाउनु भएन, हामी आगोमा भस्म भयौँ भने तापनि हामी तपाईँको देवताको सेवा पनि गर्दैनौँ, सुनको मूर्तिलाई पनि ढोक्दैनौँ। कस्तो अडान हेर्नुहोस् त, कस्तो अडान यो। उनीहरू कैदी हो एउटा कुरा होइन, एउटा आफ्नो हैसियतबाट बोलेको छैन यिनीहरू, तर परमेश्वरको हैसियतबाट बोलेको हो। अर्को देशमा गएर लडाइँ गरेर कब्जा गरेर ल्याएको, केवल उनीहरू बुद्धिमान भएको हुनाले, विद्वान भए के भएको हुनाले त्यो पदहरू पाएको हो। उनीहरू स्वतन्त्र होइन, यसको मतलब नोकर नै हो, कैदी नै हो। तर उनीहरूले आफ्नो हैसियतलाई प्रयोग गर्दैन यहाँ राजासँग बोल्नलाई। परमेश्वरीय हैसियतबाट के भन्यो, यदि उहाँले हामीलाई नबचाउनु भए तापनि हामी तपाईँको देवतालाई पनि सेवा गर्दिनँ, सुनको मूर्तिलाई पनि ढोक्दिनँ, किनकि हामीले विश्वास गरेको परमेश्वर बाहेक अरू कुनै देवता नै छैन, कुनै ईश्वर नै छैन। त्यति जटिल र अडान तपाईँ र मलाई आउँछ? परमेश्वरलाई यति गहिराइमा चिनेका छौँ। जागिरबाट निकाल्न लाग्यो, तँ त क्रिस्चियन रहेछस्, तपाईँ एक्लै हुन्छ जागिर, घरमा श्रीमती होला, बच्चाहरू होला, पढाउनुपर्छ, खुवाउनुपर्छ, कोठा भाडा तिर्नुपर्छ, जागिरबाट हटाउँछु क्रिस्चियन भएकै कारणले भन्यो भने के गर्ने? परमेश्वरलाई राम्रोसँग चाखेको मान्छेले के गर्छ? च्यालेन्जलाई एक्सेप्ट गर्छ, स्वीकार गर्छ। है, यी व्यक्तिहरूले गरे, शद्रक मेशक र अबेदनगोले के गरेछ? चुनौतीलाई उनीहरूले आत्मसात गर्यो, भनौँ च्यालेन्ज गर्यो, ल ठिक छ, के चाहिँ हुँदो रहेछ, किनकि मेरो परमेश्वर बाहेक अरू कुनै छैन छुट्याउने। अनि त्यसपछि राजालाई त के भयो, उसको इगोमा झन् हर्ट भयो नि त होइन, टेरेन पो त यिनीहरूले मलाई साँच्चै नै भन्ने होइन। अब यसो गरौँ, अघि चाहिँ नर्मल किसिमको आगोको भट्टी रहेछ, अब त्यसलाई 7 गुणा बढाऊ, ताकि फाल्ने बित्तिकै एउटा रौँ डढे जस्तै यिनीहरू डढोस् होइन, स्वाटै डढोस् यिनीहरू, त्यो स्वाद यिनीहरूले भेटोस्, मेरो सजायको, मलाई नटेर्नुको होइन परिणाम भोगोस् भनेर त्यो आगोको भट्टीलाई 7 गुणा चर्काइदिनु भनेर के के थपेर चाहिँ नि पुरै दन्दनी अनि यति चर्को हुकुम गरे, एकदम बलिया बलिया सिपाही आउने, यिनीहरूलाई बाँधेर चाहिँ नि फालिहाल छिटो भनेर राजाले चाहिँ कड्केर ठुलो स्वरले त्यहाँनिर आदेश गरे। अनि बलिया बलिया सिपाहीहरू अगाडि आएर चाहिँ यिनीहरूलाई यो दौरा सुरुवाल टोपी भनेको छ, अब यो मलाई लाग्छ तिनीहरूले दौरा सुरुवालै त लाथेन होला, यो नेपाली कन्टेक्स्टमा अनुवाद भएको जस्तो छ होइन बाइबल। उनीहरूको वस्त्रमा यहुदी किसिमको वस्त्र उनीहरूले पहिरिराखेको छ, त्यही वस्त्रमा चाहिँ बाँधिएर चाहिँ त्यो सिपाहीहरूले यसरी हुइँ हुइँ पारेर फुत्तै फालेर होइन, आगोको राप उहाँदेखि यहाँसम्म यस्तो छ, त्यो फाल्न जाने सिपाहीहरू पनि जलेर नष्ट भयो भने यहाँनिर। दन्ते कथा होइन यो, बेबिलोनको इतिहास पल्टाएर पढ्न सकिन्छ। अहिले इराक भने मैले त्यो ठाउँलाई त्यहाँनिर हिस्ट्री पाउँछ, इतिहास पाउँछ। अनि त्यो सिपाहीहरू जलेर मरे, त्यति चर्को गरी आगो दन्केको त्यो ज्वाला चाहिँ बाहिर बढिरहेको रहेछ यसरी। अनि के भयो, उनीहरू भस्म भयो कि के भएछ? 24 पदबाट अलि तलसम्म जाउँ, 27 पदसम्म। त्यसपछि राजा नबूकदनेस्सरले आश्चर्यचकित हुँदै उफ्रेर आफ्ना सल्लाहकारहरूलाई सोधे, के हामीले बाँधेर आगोमा फालेका 3जना मानिसहरू होइनन् र? उनीहरूले जवाब दिए, निश्चय नै हो महाराज। 25 पदमा उनले भने, हेर न, हेर त, आगोभित्र 4जना मानिसहरू वरिपरि हिँडिरहेको देख्दछु। तिनीहरू नबाँधिएको र कुनै हानि नभएको देखिन्छन् र त्यो चौथो चाहिँ देवताहरूको पुत्र जस्तै देखिन्छ। तब नबूकदनेस्सरले दन्किएको आगोको भट्टीको ढोका नजिक गएर चिच्याए, हे शद्रक, मेशक र अबेदनगो, सर्वोच्च परमेश्वरका सेवक हो, बाहिर निस्केर आऊ। तब शद्रक, मेशक र अबेदनगो आगोबाट बाहिर निस्केर आए। अनि प्रान्तका बडा हाकिमहरू, इलाका अधिकारीहरू, राज्यपालहरू र सल्लाहकारहरू तिनीहरूका वरिपरि भिड लागे। उनीहरूले देखे कि आगोले तिनीहरूका शरीरमा हानि पुर्याएको थिएन, न त तिनीहरूका शिरको रौँ नै खहरिएका थियो।
तिनीहरूका लुगालाई आगोले छोएको थिएन र तिनीहरूमा आगोको कुनै गन्धै समेत थिएन। आमेन, हालेलुया। अलि जोस आएन? परमेश्वरले के गर्नुहुँदो रहेछ? परमेश्वरलाई राम्ररी चाखेका व्यक्तिहरूद्वारा चाहिँ परमेश्वरले आश्चर्य काम गर्नुहुन्छ। आमेन। अघि नै यिनीहरूले भनेका थिए, दुईटै अप्सन उनीहरूले स्वीकार गरेको थिए। हामीलाई बचाउने परमेश्वर हो भने हाम्रै परमेश्वर हो, नबचाए पनि उहाँ हाम्रै परमेश्वर उहाँ नै हो, हामी अरू देवताको सेवा गर्ने छैनौँ। र बडो अचम्म भयो जब तिनजनालाई फालियो, राजाले त एक टक लाएर हेरेको थियो नि त होइन, फुस्स भएर यिनीहरू जलेर मर्छ भनेर होइन, तिनीहरू चाहिँ तडपोस आगोमा एकदम भनेर। तर के भयो, आँखा धिरमिर भयो, आगो दन दन एकदम बलिरहेछ, भित्र चारजना मान्छे फन घुमिरहेको त्यहाँ टुई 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 घुमिरहेको रहेछ। अनि चौथो व्यक्ति चाहिँ के रहेछ, देवताहरूको पुत्र जस्तै भनेर यसले भनेको छ। राजा नबूकदनेसरले भनेकै डायलग यहाँ राखेको छ, देवताहरूको पुत्र जस्तै भनेको सेतो वस्त्र लगाएको सायद होइन, केही ईश्वरीय व्यक्ति, आत्मिक प्राणी जस्तो उसले देख्यो। को होला त्यो? हजुर, परमेश्वर, अझै येशू। धेरैजनाहरूले येशू भन्नुहुन्छ, यहाँ पुत्र पनि भने यो मान्छेले पनि होइन। अनि परमेश्वर पुत्र चाहिँ येशू हुनुहुन्छ। येशू त्यतिखेर आइसक्नु त भएको थिएन, तर पुत्र परमेश्वर त हुनुहुन्थ्यो। अनि त्यहाँनिर प्रकट हुनुभयो आफ्ना दासहरूलाई, आफ्ना सेवकहरूलाई बचाउनका लागि। आगोभित्र उहाँ सँगसँगै हिँड्नुभयो। बाहिर आउने बेला त तिनजना मात्रै आए, उहाँ विलिन हुनुभयो फेरि होइन। तर राजाले देख्दा चाहिँ चारजना मान्छे घुमिरहेको थियो आगोको भट्टीमा। अनि उसले सल्लाहकारलाई सोध्यो, ए सुन त, हामीले तिनजनालाई फालेको होइन भने, हो महाराज, तर म किन चारजना देखिरहेको छु होइन, चौथो चाहिँ देवताहरूको पुत्र जस्तै छ भनेर उसले भन्यो। अनि ऊ चाहिँ दौडेर गएर अब नहुने रहेछ भन्ने ठानेछ, गएर चाहिँ हे परमेश्वरको सेवकहरू हो, शद्रक मेशक अबेदनगो बाहिर आऊ भट्टीबाट भनेर भने। अनि उनीहरू बाहिर निस्किए। उनीहरू कस्तो रहेछ, त्यत्रो आगोको भट्टीमा पसेर निस्केको, न त कपाल खरिएको छ होइन, न त कपडा अलिकति जलेको छ, न त शरीरमा केही हानि भएको छ, के पनि भएन। लास्टमा 27 को अन्तिममा तिनीहरूमा आगोको कुनै गन्ध समेत पनि थिएन। हालेलुया। परमेश्वरलाई चाखेको मान्छेले जब त्यो चुनौतीहरूलाई सामना गर्छन् नि, परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। सबैलाई यसरी बचाउनुहुन्छ म भन्दिनँ, कतिजनाहरू नर्मल तरिकाले जान्छ, त्यहाँ जलेर मर्छन्, तर पनि परमेश्वरले त्यसबाट ठुलो काम गर्नुहुन्छ। उहाँको योजना चाहिँ फरक छ, उहाँको काम गर्ने तरिका फरक छ है। यहाँनिर बचायो भनेर मात्रै हामीले भयङ्कर ताली पिट्नु जरुरी छैन। परमेश्वर बचाउन सक्ने हुनुहुन्छ, बचाउनु भयो। तर कुनै बेला कतिजनालाई उहाँले बचाउनु भएन, बचाउन नसकेर होइन त्यो फेरि होइन र। 9 करोडभन्दा बढी इसाई सहित भनेर मैले विश्वास गरेको बेला सुनेको, उनीहरूलाई परमेश्वरले किन बचाउनु भएन? रोमको त्यो कठोर सजाय स्टेडियममा रङ्गशालाहरूमा लगेर मान्छे टनाटन वरिपरि दर्शक राखेर जिउँदो कति हप्तादेखि भोकै राखेको बाघ भालुहरूलाई खुवाउँथ्यो क्रिस्चियनहरूलाई लगेर त्यहाँनिर। उनीहरूले झम्टेर चराप चिरिप चुडाएर खाँदा इसाईहरू परमेश्वरको प्रशंसा गर्दै मर्थे त्यहाँनिर। परमेश्वरले किन बचाउनु भएन? उहाँको योजना शद्रक मेशक र अबेदनगोको भन्दा फरक थियो त्यहाँनिर। कहिलेकाहीँ मलाई दुःखैबाट जा प्रभुले भन्नुहुन्छ, तर त्यसको महिमा उहाँले अर्कै तरिकाले निकाल्नुहुन्छ। कहिलेकाहीँ मलाई त्यो कष्टबाट उहाँले छुटाउनुहुन्छ, त्यसको महिमा उहाँले अर्कै तरिकाले निकाल्नुहुन्छ। त्यो उहाँको हातको कुरा हो। मैले यसो गर प्रभु भन्ने होइन, मलाई बचाऊ प्रभु भन्ने होइन, तपाईँले मलाई कसरी प्रयोग गर्नुहुन्छ म तयार छु भन्ने हो, होइन? शद्रक मेशक अबेदनगोले दुइटै कुरा स्वीकार गरिसकेको थियो। बचाउने हो भने उहाँ नै हो, नबचाए पनि हामी चाहिँ तयार छौँ भन्ने थियो। त्यस कारणले यहाँनिर आगोको गन्ध समेत पनि पाएन उनीहरूको जिउमा भनेको कस्तो मजाले सुरक्षा परमेश्वरले गर्नुभयो। परमेश्वरलाई चाखेका व्यक्तिहरूको जीवनमा चाहिँ यस्तो अनुभवहरू हुन्छ। तर आधा सुसमाचार पाएर होइन लहै लहैमा हिँड्दै गऱ्यो भने जीवनको कुनै पनि मोडमा जे पनि हुनसक्छ, परमेश्वरबाट टाढा पनि हुनसक्छ। अब अन्तिम खण्ड हेरौँ। अन्तिम खण्ड चाहिँ 28 देखि तल, यो चाहिँ रिजल्ट हो यो सबै कुराको। त्यसपछि नबूकदनेसरले भने, शद्रक, मेशक र अबेदनगोको परमेश्वरलाई प्रशंसा होस्, जसले आफ्ना दूतलाई पठाउनु भएर आफ्ना सेवकहरूलाई छुटकारा दिनुभयो। तिनीहरूले उहाँमाथि विश्वास गरे र राजाको हुकुमलाई अस्वीकार गरी आफ्ना परमेश्वरलाई छोडेर कुनै देवतालाई सेवा गर्नु वा दण्डवत गर्नुभन्दा बरु आफ्नो जीवन दिन तयार भए। यसकारण म यो उर्दी दिँदैछु कि कुनै पनि जातिका वा कुनै पनि भाषा बोल्ने मानिसहरूले शद्रक, मेशक र अबेदनगोका परमेश्वरको विरुद्धमा केही भन्छन् भने उनीहरू टुक्रा टुक्रा पारी काटिनेछन् र उनीहरूको घर उजाड पारिनेछन्, किनभने यसरी कुनै पनि अर्को देवताले बचाउन सक्दैन। त्यसपछि राजाले शद्रक, मेशक र अबेदनगोलाई बेबिलोनको प्रान्तमा पदोन्नति गरिदिए। हालेलुया। हेर्नुहोस् है, परमेश्वरलाई चाख्दाखेरिको नतिजा के आयो? नतिजा शद्रक, मेशक, अबेदनगोले बोल्नु परेन, राजा स्वयंले हुकुम गरे, हेर यिनीहरूको परमेश्वरलाई प्रशंसा होस्, जसले आफ्नो दास दूत पठाएर यिनीहरूलाई आगोबाट बचाउनु भयो। यिनीहरूले विश्वास गरे त्यही परमेश्वरमा र कुनै देवी देवताको पछि हिँड्नु अथवा सुनको मूर्तिलाई ढोग्नुभन्दा बरु आफ्नो जीवन बलिदान गर्न तयार भए। यसकारण निचोड हेर्नुहोस्, यसकारण जसले अथवा कुनै पनि मानिसले, कुनै पनि जाति वा भाषाका मान्छेले शद्रक, मेशक र अबेदनगोको परमेश्वरको विरुद्ध बोल्छ भने के हुनेछ अरे? स्लाइस गरिनेछ भने, होइन, टुक्रा टुक्रा पारिनेछ र त्यसको घर उजाड बनाइनेछ। कति ठुलो शक्तिशाली घोषणा गरे राजाले। किनभने अन्तिममा भने यस्तो तरिकाले त कुनै देवताले बचाउँदैन, बचाएको छैन। परमेश्वरको महिमा होस्, परमेश्वरको महिमा होस्। भजन सङ्ग्रह 34:8 को रहस्य मैले आज अलिक बढी बताएँ होला अस्तिको भन्दा, होइन? चाख्ने, परमेश्वरलाई अनुभव गर्ने अनि बताउन सक्ने शद्रक, मेशक र अबेदनगोले जस्तै यदि आगोको भट्टीबाट बचाउने कोही परमेश्वर छ भने मैले विश्वास गरेकै परमेश्वर हो, अर्को मैले खोजिराख्नु पर्दैन। तर नबचाए पनि it's okay, म अरू देवताको पछि लाग्दिनँ, म अरू मूर्ति पूजा गर्दिनँ, दण्डवत गर्दिनँ भनेर जुन अठोट गरे नि, त्यो तपाईँ र मेरो हृदयमा त्यति बेला मात्रै आउँछ जतिखेर उहाँलाई हामीले चाखेर हेर्छौँ। मैले यहाँ जति फलाके पनि तपाईँहरूमा त्यो आउँदैन, अरूमा आउँदैन, किन चाखेकै छैन। गफ पो लाग्यो कि यसले, होइन, पुराण सुनाएको हो कि यसले, होइन, यहाँ बाइबलमा पनि के लेखा हो, कसरी भयो त्यस्तो आउँछ नि थुप्रै प्रश्न, होइन र? तर चाख्नु भएको छ भने अवश्य पनि यहाँबाट प्रचार नगरे पनि त्यस्तो दिन आउँदा भन्नुहुनेछ, मैले विश्वास गरेको परमेश्वर मलाई विजय दिनुहुन्छ, मलाई छुटकारा दिनुहुन्छ, मलाई जीवन दिनुहुन्छ।